दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा रहनेछ विशेष गरिकन कुल देवता पितृदेवताको अत्यन्त कृपा आशीर्वाद उनीहरूको शिरमा हुने गर्दछ। यी पाँच राशि भएका व्यक्तित्वहरूमा प्रिय दर्शकवृन्द जो सत्कर्म गरेर अगाडि बढेका हुने गर्दछन्, यी पाँच राशिका व्यक्तित्वहरूमा कुल अत्यन्त प्रसन्न हुने गर्दछन् र पितृदेवताको आशीर्वाद पनि उनीहरूको जीवनमा प्राप्ति भइरहने गर्दछ, जसले गर्दाखेरि धन, भाग्य, कार्यक्षेत्र, वर्किङ प्लेसदेखि लिएर विदेशका कामहरूदेखि लिएर वैदेशिक क्षेत्रहरूदेखि लिएर नेसनल इन्टरनेसनल सेक्टरमा पनि अत्यन्त ठुलो सफलता प्राप्ति गर्न सक्ने उनीहरूमा जोस, जाँगर, आँट, पराक्रम अत्यन्त हुने गर्दछ यी पाँच राशिका व्यक्तित्वहरू। तर धेरै दुखी, दुःख पनि प्राप्ति भइरहने, बाधाहरू पनि आइरहने, काममा इल्युजन हुने, कुनै पनि काम गर्दाखेरि अत्यन्त शत्रुले पछार्न खोज्ने, त्यो प्रकारको स्थिति पाँच राशिका व्यक्तित्वहरूलाई जीवनमा एक बार होइन अनेकौं बार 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 त्यस्तो स्थिति बनिरहने गर्दछ। र साथसाथमा जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि कुलदेवता पितृदेवताको कृपा आशीर्वादले भने जित र विजय निश्चित भने अन्तमा हुने गर्दछ। ढिलो हुने, कुनै पनि काम गर्दाखेरि अत्यन्त लेट हुने तर सफलता चाहिँ हुने त्यस्ता पाँच राशिहरू रहेका छन् जो अत्यन्त भाग्यमानी पनि मानिन्छन्। प्रिय दर्शकवृन्द, तिनीहरूको विषयमा आज चर्चा गरौँ। पहिलो भाग्यमानी राशि रहेको छ जो मेष राशि, जो अत्यन्त कुल पितृ माता लक्ष्मीको कृपा पनि रहने गर्दछ। मेष राशिका व्यक्तित्वहरूको राशिको स्वामी अरिसर्निक साइन मेष राशि रहेको छन्। प्रिय दर्शकवृन्द, मेष राशिको स्वामी हुन्छन् मङ्गल। त मेष राशिको व्यक्तित्वहरूको दिमाग एकदम गरम हुने गर्दछ। कुनै पनि काम कारोबार फास्ट गर्नुपर्ने, एकदम हाई लेभलको काम कारोबार गर्ने व्यक्तित्वहरू हुने गर्दछन्। मेष राशिका व्यक्तित्वहरू जीवनमा खुब उन्नति प्रगति गर्ने गर्दछन्। यदि यही मङ्गल खराब स्थितिमा भइदिएका खण्डमा या अन्य ग्रहहरू, छाया ग्रहहरू, पापीय ग्रहहरू, छाया ग्रहहरूको प्रभाव बनेका खण्डमा नकारात्मक ऊर्जा उनीहरूको जीवनमा बन्ने गर्दछ। काममा लेट हुने, बाधाहरू उत्पन्न हुने, सम्बन्धमा अनेकौं प्रकारको समस्याहरू उत्पन्न हुने, त्यो प्रकारको स्थिति हुने गर्दछ। तर अन्तमा भने विजय को स्थिति मेष राशिका व्यक्तित्वहरूलाई प्राप्ति हुने गर्दछ, जो कुल र पितृको आशीर्वादले उनीहरूको कार्य एकदमै कार्यशैलीदेखि लिएर आत्मबलदेखि लिएर हर चिजमा अत्यन्त राम्रो हुने गर्दछ मेष राशिका व्यक्तित्वहरू। र साथमा स्ट्रङ हुने गर्दछन् प्रिय दर्शकवृन्द, मल्टी ट्यालेन्टेड पनि हुने गर्दछन्। र साथमा मेष राशिका व्यक्तित्वहरू सम्बन्धमा होस् या तपाईँको चाहिँ जहाँ रिलेसनसिपमा कहिलेकाहीँ तगारको स्थिति बनिदिने गर्दछ, बाधाहरू उत्पन्न भइदिने गर्दछन्। र साथसाथमा पनि विजय प्राप्ति भने मेष राशिका व्यक्तित्वहरूलाई कुल र पितृको कृपाले बनिरहने गर्दछ। नेसनल इन्टरनेसनल सेक्टरमा पनि आफ्नो काम र दक्षताले एकदमै अगाडि बढ्ने खालका हुने गर्दछन् मेष राशिका व्यक्तित्वहरू। अर्को भाग्यशाली राशि रहेको छ कर्कट राशि, क्यान्सर जर्निक साइन। त कर्कट राशि हुने व्यक्तित्वहरूको कुल पितृ र माता लक्ष्मीको कृपा अथाह हुने गर्दछ। यिनीहरूलाई आफूभन्दा ज्येष्ठजनको आशीर्वाद पनि प्राप्ति हुने गर्दछ प्रिय दर्शकवृन्द। तर जीवनमा भने धेरै नै सङ्घर्ष, धेरै नै हन्डर, धेरै नै धोका पाए तापनि जीवनका कैयौँ त्यस्ता उतार चढाव आए पनि ती उतार चढावलाई पनि सहजै पार गर्न सक्ने क्षमता, शक्ति, आत्मविश्वास, कन्फिडेन्स पावर चाहिँ कुल र पितृदेवताको कृपा आशीर्वादले बनिरहने गर्दछ। भगवती माता लक्ष्मीको कृपा रहने राशि पनि रहेको छ प्रिय दर्शकवृन्द। कर्कट राशिका व्यक्तित्वहरूको जीवनमा धेरै नै साढे सातीको पिरियड, साढे साती दशा चलेको बेलामा या कुण्डलीमा खराब ग्रहको स्थिति बनिराखेको अवस्थामा भने अनेकौँ बार ठक्कर खानुपर्ने, हन्डर खानुपर्ने, धोका प्राप्ति हुने र अनेकौँ प्रकारका चोटहरू सहनुपर्ने स्थिति प्राय कर्कट राशिका व्यक्तित्वहरूलाई बन्ने गर्दछ। तर जीवनमा धनी, सुखी, भाग्यमानी हुने गर्दछन्। कुल पितृको इष्टदेवताको आशीर्वादले अत्यन्त फलिफाप र जीवनमा उन्नति प्रगतिका ढोकाहरू आफ्नो मेहनत कर्म सँगसँगै कुल पितृको दया कृपा आशीर्वादले उनीहरूलाई बार बार प्राप्ति भइराखेको हुने गर्दछ, जहाँ कर्कट राशिका महानुभावहरूका लागि। कहिलेकाहीँ त अत्यन्त हार खाने स्वभाव पनि हुने गर्दछ कर्कट राशिका व्यक्तित्वहरूलाई। मन अत्यन्त चञ्चल हुने, धेरै प्रकारका कामहरू गर्न खोज्यो कुनै पनि काम सक्सेस नभइदिने, तर पनि हार खाँदैनन्।
त्यो कृपा भनेको कुल र पितृको उनीहरूमा हुने गर्दछ प्रिय दर्शकवृन्द, जसले गर्दाखेरि सफलता भाग्यमा काहीँ न काहीँ सफलता र धन लाभको स्थितिहरू बन्ने गर्दछ। अर्को राशि रहेको छ सिंह राशि, लियो जर्निक साइन, साक्षात सूर्यको राशि मानिन्छ प्रिय दर्शकवृन्द सिंह राशि। उनीहरूको जीवनमा कुल र पितृदेवताको आशीर्वाद भने भरपूर हुने गर्दछ। चाहे त्यो पैतृक सम्पत्तिको योग होस् या आफ्नै मेहनत र कर्मले आफ्नै बलबुतेले पनि तपाईँको चाहिँ सफलता, उन्नति, प्रगति प्राप्ति गर्न सक्ने राशि रहेको छ। जहाँ सिंह राशि, सिंह राशिका व्यक्तित्वको जहाँ सम्बन्धहरूमा भने चाहे रिलेसनसिपमा होस्, म्यारिड लाइफमा होस्, काहीँ न काहीँ तपाईँको चाहिँ टकरावको स्थिति एक बार होइन धेरै बार यस्ता सिचुएसनहरू, यस्ता कन्डिसनहरू बन्ने गर्दछ प्रिय दर्शकवृन्द। तर पनि सफलता कुनै पनि काम कारोबार आँटेका कर्महरूमा ढिलै भए पनि सफलता हात पार्ने यिनीहरूको स्वभाव हुने गर्दछ। र साथमा थोरै अहमकार भए जस्तो महसुस सिंह राशिका व्यक्तित्वहरूलाई हुने गर्दछ। र साथमा कहिलेकाहीँ आफ्नै गल्तीले कामहरू बिगारिदिने या तपाईँको रिस आवेगमा आएर कुनै कामहरू झन्झन रिसको स्वभाव तपाईँको चाहिँ कहिलेकाहीँ झल्किने गर्दछ उनीहरूमा। र साथमा तर पनि सफलता अन्तको समयमा पनि नेसनल, इन्टरनेसनल, देश विदेश, अन्तर्राष्ट्रिय स्तर, चाहे त्यो समाजमा होस्, अत्यन्त सफलता प्राप्ति गर्ने, लिड गर्न सक्ने एक प्रकारको होनाहार हुने गर्दछन्। विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरू प्रिय दर्शकवृन्द अरूले गल्ती गरेको फिट्टिकै सहन नसक्ने, एक कान दो कान मैदान किन नहोस्, फिट्टिकै कसैले गल्ती गरेको या आफूलाई तपाईँको चाहिँ आफूले भने जस्तो भएन भने यिनीहरूले बरु अत्यन्त झुक्न नखोज्ने खालका हुने गर्दछन्। प्राय सिंह राशिका थोरै ढिपी पनि हुने गर्दछ कर्कट र सिंहमा प्रिय दर्शकवृन्द। र साथसाथमा कुल र पितृदेवताको कृपाले उनीहरूले आफ्नो वर्किङ प्लेस, काम गर्ने क्षेत्रमा होस्, कुनै नयाँ क्षेत्रमा होस्, सफलता चाहिँ प्राप्ति गरेका हुने गर्दछन्। जो फौजी लाइनमा या तपाईँको चाहिँ कुनै गभर्मेन्ट सेक्टरका काम कारोबारमा कोर्ट कचहरी मुद्दा मामिला पनि सजिलै जित हासिल गर्न सक्ने हुने गर्दछन् प्रिय दर्शकवृन्द। माता लक्ष्मीको कृपाले धन लक्ष्मी धनको प्राप्ति पनि हुने गर्दछ। कैयौँ बार बिग्रिसकेका काम पनि फेरि पुनः बन्ने हुने अर्थात् बन्दछन्, कार्यमा सफलता प्राप्ति हुने गर्दछ कुल पितृ इष्टदेवताको कृपाले प्रिय दर्शकवृन्द। अर्को राशि रहेको छ अत्यन्त जो वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तित्वहरू अत्यन्त रिसर्च, कुनै पनि क्षेत्रमा रिसर्च गर्न रुचाउने हुने गर्दछन् र साथमा आफ्नो काम, कर्म र कर्तव्य यसलाई कहिले पनि भुल्दैनन् वृश्चिक राशिका व्यक्तित्वहरूले। भलै आफ्नो जीवनमा अनेकौं बार ठक्कर त वृश्चिक राशिका व्यक्तित्वहरूले पनि खाएका हुने गर्दछन् है, थोरै रिस उठे जस्तो महसुस बनिराख्ने गर्दछ। अहमकार, इगो वृश्चिक राशिका व्यक्तित्वहरूमा पनि नर्मल्ली हुने गर्दछ प्रिय दर्शकवृन्द। तर पनि एक प्रकारको स्वभाव जिज्ञासु पनि हुने गर्दछन् वृश्चिक राशिका व्यक्तित्वहरू। सफलता पनि प्राप्ति गर्दछन्, ढिलो प्राप्ति गर्दछन् सफलता। कहिलेकाहीँ वृश्चिक राशिका व्यक्तित्वहरूलाई दुखी रहेछ जीवन भने जस्तो लाग्ने गर्दछ। अनेकौं बार ठक्कर खाने या तपाईँको चाहिँ धोका प्राप्ति गरेको हुनाले वृश्चिक राशिका व्यक्तित्वहरूलाई त्यस्तो परिस्थितिहरू बनिदिने गर्दछ। तर पनि यहाँनिर साक्षात वृश्चिक राशिका व्यक्तित्वहरूका लागि कुल र पितृको आशीर्वाद चाहिँ बनिरहने गर्दछ। त्यो भएका कारणले यहाँहरूले सधैँ सकिन्छ पूर्णिमा, औँसी, एकादशीको दिनमा भने केही नसके पनि नुहाई धुवाई स्नान पवित्र रहेर आफ्ना कुल पितृ अग्रजहरूलाई सम्झिने है, जहाँ तपाईँको चाहिँ कुललाई स्मरण गर्ने, धूप दीपहरू जलाउनाले पनि अत्यन्त राम्रो हुने गर्दछ, शुभ रहने गर्दछ, भाग्यमानी हुने गर्दछ, धनलाभको अवस्थाहरू बन्ने गर्दछ। आँटे ताकेका इच्छा पूर्तिहरू आफ्नो मेहनत र बलबुतोमा अत्यन्त सफलता प्राप्ति गर्न सक्ने त्यो क्षमता, त्यो तागत कुल पितृले दिने गर्दछन् प्रिय दर्शकवृन्द। अर्को राशि रहेको छ मीन राशि। मीन राशि राशि चक्रको लास्ट पोइन्टको राशि रहेको छ, अन्तिम राशि पाइसेस यानि मीन राशि। त मीन राशिको स्वामी देवगुरु बृहस्पति यानि जुपिटर ग्रह। त जसमा मीन राशिका व्यक्तित्वहरूलाई कुल पितृको, इष्ट देवताको, कुलको पितृको आशीर्वाद बनिरहने गर्दछ। धेरै शत्रु लागे पनि, धेरै दुष्टहरूले सताए पनि, धेरैचोटि बार बार तपाईँको चाहिँ हार खानुपर्ने अवस्था कुनै पनि काम कारोबारमा प्राय अपजसको स्थिति सहनुपर्ने स्थिति मीन राशिका व्यक्तित्वहरूलाई बन्ने गर्दछ। जीवनमा अत्यन्त मेहनत र कर्म गरेर अगाडि बढ्ने अत्यन्त सफल राशि पनि रहेको छ। एजुकेसनदेखि लिएर अन्य हायर एजुकेसनका कुराहरूदेखि लिएर वर्किङ प्लेस कामका क्षेत्रहरूदेखि लिएर कुनै पनि गभर्मेन्ट सेक्टरका जब जागिरदेखि लिएर चाहे कुनै पनि क्षेत्रमा ध्यान योगा मेडिटेसनका कुराहरू होस्, धार्मिक आस्था अत्यन्त भएको हुने गर्दछन् मीन राशिका व्यक्तित्वहरू। र मीन राशिका व्यक्तित्वहरूलाई भने धेरैचोटि शत्रुले बार बार सताउँदा पनि या तपाईँको चाहिँ कुनै पनि काम कारोबार बिग्रिँदा पनि हरेस पनि खाँदैनन्, जसमा आशीर्वाद कुल र पितृको बनिरहने गर्दछ। प्रिय दर्शकवृन्द, मीन राशिका व्यक्तित्वहरूका लागि जसले धन पनि लाभ गर्न सक्ने क्षमता उनीहरूमा हुने गर्दछ। कहिलेकाहीँ साढे सातीको दौडानमा शनिको दशा चलेको बेलामा अनेकौँ बार ठक्कर खानुपर्ने, कामहरू नबन्दिने, ढिला हुने है, एकपछि अर्को तनाव हुने, मेन्टल्ली दिमागमा धेरै प्रकारका नकारात्मक कुराहरू खेल्ने, कोही व्यक्तित्वहरूप्रति तपाईँको चाहिँ नेगेटिभ भाव आइदिने, त्यो प्रकारको स्थिति बनिदिने गर्दछ मीन राशिका व्यक्तित्वहरूलाई। तर पनि माता साथसाथ लक्ष्मी र साथसाथमा कुल पितृ इष्टदेवताको कृपा, आशीर्वाद, दया भने सदैव बनिराखेको हुने गर्दछ मीन राशिका व्यक्तित्वहरूलाई। हामीले चर्चा गऱ्यौँ प्रिय दर्शकवृन्द, आज विशेष गरिकन कुल र पितृदेवताको आशीर्वाद अत्यन्त बनिराखेको हुने गर्दछ उनीहरूको जीवनमा। पहिलो राशि थियो मेष राशि, दोस्रो थियो कर्कट राशि, तेस्रो नम्बरमा थियो सिंह राशि, चौथो नम्बरमा थियो वृश्चिक राशि र पाँचौँ नम्बरमा थियो मीन राशि। प्रिय दर्शकवृन्द, कुनै काम थालनी गर्दै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ, कुनै काम बनेको छैन, तनाव, टेन्सन, बाधा, उतार चढाव बनिराखेको छ, कुनै दोषहरू त्यस्ता ग्रहका दोष या तपाईँको चाहिँ अन्य बनेको छ भने आफ्ना कुल पितृलाई सदैव स्मरण गर्नु अति नै शुभ हुने गर्दछ। कुनै काम आँटेका कामहरू पुग्ने गर्दछन्। कहिलेकाहीँ कुलले सदैव हामीलाई रक्षा गरिराखेको हुने गर्दछ। कुनै नराम्रो घटना या तपाईँ परिघटना हुनु छ भने रात्रि सपनाको माध्यमले पनि कुल देवताले, पितृदेवताले हामीलाई सजग बनाइराखेका हुने गर्दछन्। त्यो भएका कारणले गर्दाखेरि हामी प्रत्येक दिन नुहाइधुवाई स्नान, पवित्र रहेर आफ्नो गुरुदेवले दिएको मन्त्रहरूलाई जप गर्ने, इष्टदेवताको मन्त्रलाई जप गर्ने, कुल पितृलाई स्मरण गर्ने, पूजापाठ इत्यादि हामीले गर्ने कर्महरू सदैव गर्नुपर्दछ। प्रिय दर्शकवृन्द, जय रहोस्, शुभ रहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या तपाईँको चाहिँ ग्रह दशा गोचर शान्ति गर्नुपर्नेछ, कुनै विधि विधान उपाय गर्नुपर्नेछ भने 9846647395मा वाट्सएपबाट कल म्यासेज गर्न सक्नुहुनेछ। हर हर महादेव।